मैले साइकलबाट केटीहरू जिस्काउनु त्यो भन्दा मजा चाहिँ केही पनि होइन। तर अहिले चाहिँ के छ भने मैले केटी जिस्काउनु पाउन्न क्या, सबैले चिन्छ नि त। एकछिन एकछिन त्यो सम्झिँदाखेरि चाहिँ खुसी लाग्दो रहेछ कि पैसा यति भए म खुसी हुन्थेँ, मसँग बाइक भए म खुसी हुन्थेँ, आइफोन 13 प्रो म्याक्स भए म खुसी हुन्थेँ भन्ने होइन। मसँग यो पनि छ है, बाइक पनि छ, अहिले मसँग पैसा पनि अलिअलि कमाएको छु। Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। र चाहिँ मैले चाहिँ खाना खाइसकेँ। खाना खाएर पनि म अहिले त्यत्तिकै नुहाउनको लागि रेडी हुन आँटिरहेको थिएँ, तर म अहिले ननुहाउने भएँ किनकि मैले कलेज जानुपर्ने भयो। मैले देखाइदिउँ न त, यसो कलेज सलेज पनि हेर्नु भएको छैन, थुप्रो दिन भइसक्यो भनेर यसो कलेजतिर निस्किन आँटेको मोटरसाइकल लिएर। अनि यो कलेज जाने बाना हो, अनि मोटरसाइकल लिएर जानु पऱ्यो। बाइकलाई चाहिँ यहाँ राखिदिएर म चाहिँ हिँडेको। यो चाहिँ साइकल राख्ने ठाउँ हो, बाइक राख्ने ठाउँ अलिकति अगाडि छ होइन। अनि अगाडि हिँड्दै हिँड्दै जाउँ न त, हिँड्दै जाँदाखेरि अलिकति मजा हुन्छ नि त भनेर चाहिँ म यहाँबाट हिँड्दै हिँड्दै गइरहेको छु, किनकि म पहिले पनि थुप्रो वर्ष हिँडेको मान्छे हो। म चाहिँ कलेज पनि आइसकेँ होइन। अनि अगाडि छ यो हाम्रो कलेज, यहाँ चाहिँ स्टुडेन्टहरू पनि कोही छैन। अनि मेरो पनि अब कति 22 गतेदेखि इक्जाम छ, तर मलाई एउटा पढ्नु पनि मन लाग्दैन। पढ्नु मन लाग्छ तर बुक हेर्नु मन चाहिँ मलाई लाग्दैन एकदमै होइन। यिनीहरू पनि कुन चाहिँ गतिलोको हो र यिनीहरू सब होइन, यिनीहरू पनि सब यहाँ चटक देखाउने टिकटकहरू त हो नि, हामीलाई थाहा छैन भने क्या। कलेजमा खास भन्नुपर्दाखेरि कोही पनि पढ्न आउँदैन क्या। बरु म जस्तै घरमा ए चुकुलै खुल्ला रहेछ आज पनि। जहिले म मेरो आउँछ नि, म तलको चुक्कुल चाहिँ मैले जहिले पनि अफ गरिरहेको हुन्छु होइन, ए अन गरिरहेको हुन्छु। अनि जहिले कलेजमा आएर गर्नुपर्छ। ल thank you. ल क्यामेरा खोलेको बेला भन्दैछ धन्न। ल खुसी लाग्यो त्यो होस् होइन। त जेसुकै भनौँ, यो अगाडिको यो विद्यार्थीहरू छ नि, उति दर त झन् उति दर त एउटा सब पढ्न आएकै होइन, यिनीहरू सब फर्स्ट इयरको होला। तिमीहरू पनि पढ्न आएन, खास थाहा छ मलाई, 2-4 दिन यसो बुक लिएर हिँड्दै मात्र होइन। ल है त, तिमीहरू फर्स्ट इयरको होइन, त्यसमा मलाई दादा भन, म सेकेन्ड इयरको होइन। यिनीहरू मलाई दादा हुन्छ नि त, फेरि सबलाई बहिनी बहिनी पेलिदिने हो होइन। यो यतातिर चाहिँ हामी बाहिर जानु आँटेको। हाम्रो क्लास चाहिँ यो हो होइन, हाम्रो क्लास चाहिँ यो हो। म चाहिँ यहाँ बस्थेँ, तर अब त हाम्रो बिदा भइसक्यो, अब त माथि उता यता डाँडातिर उता माथि हो।
अब माथि बस्ने हो अर्कोचोटि। माथि
यो छ नि यो यहाँ चाहिँ अब हाम्रो सरहरूले चाहिँ बाहिर सुट्टा खानु गयो भनेर यो वाल हालिदिएको छ क्या होइन। यतिर त तर हामी यसो गरेर जान्छौँ होइन।
तर पनि हामी मागिदिन्छौँ।
फाल हानेर पनि म आइसकेँ होइन, यहाँबाट फाल हानेर उफ्री उफ्री फाल हान्नुपर्छ होइन। अनि यहाँ अगाडि चाहिँ यो हाम्रो चाहिँ दोकान, यो चाहिँ सुड्डीको दोकान हो, धमला सुड्डी।
निशानहरू हामी सधैँ बस्ने
उता माथिबाट त्यो आन्टीले जुम गरेर हेरिरहेछ। ए आन्टी, धेरै दिन पछाडि आयो त म त। यो आन्टीको नाम चाहिँ बौवा आन्टी हो, मतलब बौवा भन्ने चाहिँ अङ्कलको बुढा हो। अनि आन्टीको नाम थाहा छैन नि त, त्यसैले बौवा आन्टी भनिदिन्छु म चाहिँ। ल हामी आइपुग्यौँ। यो चाहिँ हाम्रो कुनै अड्डा पनि होइन होइन, त्यही पनि हामी खेल्छौँ, हामी यहाँ सुट्टा सुट्टा मार्छौँ। हे ब्रो के छ यता हेर्नु न दाइ। ए
मार्कर छ भने मार्कर।
अङ्कल तपाईँले यो किन्नु भएको क्या हो? यो तपाईँहरूको त होइन नि,
हजुर, यो किनेको हो, किनेको हो।
तपाईँहरूले किन्नु भएको र? हँ किनिसक्नु भयो?
हजुर, किनिसक्यो।
ए अङ्कल त खतरा भइसक्नु भएछ त।
तपाईँ लिनुभएको?
जेसिबी लिएर अब काम गर्नु पर्यो नि।
आम्मामा यत्रो ठुलो जेसिबी लिएर आएको।
महँगो पर्छ त स्काइबेटर त।
ल यसकै खुसीमा अङ्कलले हामीलाई सुट्टा मराउनुहुन्छ।
बोनसको साटो सुट्टा आज
ल अगाडिबाट लिएर आउँछु म गएर होइन। ल म अगाडि जाँदैछु कि अब त्यसकै खुसीमा हुनु त ए जहिले म पैसा बोक्नु बिर्सिन्छु क्या, मसँग नभएको पैसा होइन छ होइन, त्यही पनि यस्तो।
सुट्टा खानु सुट्टा
ओ आन्टी कहाँ जानुभएको आन्टी? छैन त पसलमा मान्छे नि। दाइ तपाईँहरूले जेसिबीले गरे होइन, त्यसैको खुसीमा अङ्कलले भन्नुभएको हामीलाई सुट्टा दिनु अरे। ह ह ह त्यसकै खुसीमा बुवासँग कुरा भयो, अनि अब छोरासँग पनि कुरा हुनु। विष्णु दाइ यो तपाईँहरूको जेसिबी हो कि होइन?
हाम्रो यो जेसिबी होइन भाइ।
तपाईँ ड्याडीले त भर्खर मुर्गा हान्थ्यो त मलाई त,
गरम मुर्गा मागेको हुन्छ।
फेरि अब त्यो सुट्टाको पनि पैसा माग्ने हो तनाव। ए अङ्कल पनि हुन्छ के? अङ्कल होइन रहेछ त नि।
केही चिज यो त अब साथीभाइको नाताले हामीले सहयोग गरिदिएको हो, छेउछाउ राखेर हेरविचारको लागि।
हेरे विचारको अनि
हेरेपछि त आफ्नै हो,
हेरे पछाडि एकछिन यहाँ जति दिन राख्छ तपाईँको जग्गा होला यो होइन,
घर राखेपछि आफ्नै हो।
यो मेरो जग्गा हो,
यो अगाडि चाहिँ अङ्कलहरूको जग्गा रहेछ नि, अङ्कलको जग्गामा एकछिन राखे पछाडि त्यो तपाईँको भइहाल्यो।
मेरो हुँदैन। उहाँहरूलाई चाहिँ हामीले सहयोग गरिदिएको, राख्ने भनेपछि राख्नुहोस् भनेर हामीले सहयोग गरिदिएको हौँ।
ए कसैले चाहिँ अङ्कलले जेसिबी किन्नुभयो भनेर सोद्धाखेरि चाहिँ अँ मैले नै किनेको भनेर मुर्गा पनि हान्नुभयो।
मुर्गा त्यसरी यहाँ कसैले हाने होला नि, तर म त्यसरी हान्दिनँ।
अरे अब त्यो सुट्टाको पनि पैसा मैले पनि तिर्नु भयो अङ्कल। ल यहाँ बाहिर आउनुको लागि चाहिँ आउँदाखेरि चाहिँ उताबाट उफ्रेर आउने हो, जाँदाखेरि चाहिँ अगाडि छ बाटो, त्यहाँबाट उफ्रेर जाने हो।
हजुर हजुर।
यहाँबाट उफ्रिने ठाउँ छ क्या यहाँबाट हुन्छ नि यस्तो यस्तो। यो चाहिँ यहाँ बाहिरै उफ्रिनुको लागि यति घेरा गरिदिएको खास भन्नुपर्दाखेरि। यहाँबाट उफ्रेर यस्तो गर्ने होइन, अनि हाम फाल्ने, हाम फाले पछाडि बवाल भइगयो। अब हाम्रो कलेज अगाडि आइसक्यो। यो चाहिँ केटीको टोइलेट हो, यतातिर चाहिँ हामी हेर्नु हुँदैन, हेर्नु त हुन्छ तर बाहिरबाट हेर्ने हो, भित्र गएर चाहिँ हेर्नु मिल्दैन। आज हाम्रो एकजना चाहिँ काम गर्ने मान्छे आएको रहेनछ होइन, त्यसैले मम्मीले हानिराख्नु भएको थियो काम। यत्रो बालुवाहरू चालिसकेको होइन, अब आफूले काम गर्नुपर्ने भयो। आज आउँदै आएनछ कोही मिस्त्री मात्र आएछ, आउनु भएछ। अनि म आउँछु, छेत्रीनी आन्टी, यो लिचड आन्टीले केही सहयोग गर्थ्यो र हामीलाई।
यो चालिदिएको आधी जति मैले नि।
तपाईँले चालिदिनु भएको?
आधी।
ए हे, हाम्रो यो आन्टी जस्तो पो हाम्रो प्यारो प्यारो छिमेकी हुनुपर्दैछ।
सहयोगी समाजसेवी, म समाजसेवी।
समाजसेवी, त्यो भिडियोमा आउँदाखेरि चाहिँ यस्तै समाजसेवी समाजसेवी भन्छ होइन, तर यो हाम्रो घर अहिले बन्दैछ होइन। मैले यहाँ गरेको यति मैले सबै आधी आधी गरिसकेको, अब थोरै बाँकी छ होइन, पुरा म त्यही पनि गलिसकेँ कि। यो घरको चाहिँ माथि कस्तो टाइपको डेकोरेसन हुन्छ भने दाइ हाम्रो होइन, यो चाहिँ यो दाइहरूको घर हो। अनि यो दाइहरूको घरबाट चाहिँ त्यहाँबाट खालि यो छ नि, यहाँबाट फुत्तु गरेर खुटुटु गरेर यो दाइहरू आउँथ्यो। अब यो दाइहरूलाई चाहिँ आउन नदिने हामी, त्यही नियतले हामीले राईलाई आउन नदिने, तपाईँहरूलाई नै आउन नदिनको लागि नै है हामीले यसो बनाएको। हाम्रो मम्मीले लगाएको काम छ नि यो यस्तो यस्तो काम, यो कामै छोडेर हिँडिदिनु मन लागिसक्यो होइन, तर के गर्नु फेरि मैले अब गरेन भने मम्मीले गर्नु परिहाल्छ। साला त्यो त्यसको पैसा कटाउनु पनि पाइ हुन्थ्यो यार, त्यो हुन्छ नि यहाँको यो काम गर्ने मान्छे आएकै छैन, नआए पछाडि चाहिँ आफैले काम गर्नु। हिजो पनि म यस्तो गरेर खटेको, त्यो टन्नै खटिरहेको छु म, तर भिडियोमा आज चाहिँ उतारिदिएको मैले, किनकि घर निर्माण हुँदैछ नि त, तपाईँहरूको आँखाको अगाडि नै हुँदैछ। यति थोरै काम गर्दा पनि पुरा गलिने क्या, दिनभरि काम गर्ने हुन्छ साला, कस्तो हुन्छ होला। त्यही पनि मेरो घर फेरि अहिले पनि हेर्नु मेरो घर बबाल छ होइन, मेरो एकदम दामी छ क्या, मेरो सबै यस्तो छ, यस्तो छ घर सबै बनिसकेको छ। म पनि मिस्त्री अङ्कललाई सोध्छु, हे अङ्कल
हजुर,
के गरिरहेको, काम गर्नु भएको?
काम गरेको के अन्त यो दुःख यस्तै हुँदो रहेछ।
खोइ एकजना आज काम गर्ने मान्छे कता गयो त? मैले यहाँ काम गरिराख्नु परेको छ एकजना मान्छे भन्नु
मान्छे अहिले उहाँ पर अर्को साइडमा चाहिँ गर्दैछ, अलिकति काम छ, भोलिदेखि यहाँ आएर यहाँ भोलिदेखिको गर्छ यहाँ।
भोलिदेखिको। ओके ओके ओके, ल ल एकदम ओके भन्नुभयो, काम गर्दै हुनुहुन्छ।
ओके, एकदमै गुड बाई। ओके।
त्यो लक्का चोपन मिस्त्री चाहिँ आज आएन छ। यहाँ चाहिँ रक्सीको पानी तरिरहेको छ होइन, यो चाहिँ फोहोर पानी भयो। धाराको पानी ल्याउँछु होइन, धाराको पानी ल्याएपछि यो तातिन्छ अनि नुहाउँछु। तर यहाँ यस्तो गर्मी छ होइन, यो त पुरा तराई हो नि त, तर हावा चाहिँ चलिरहेको छ होइन। यहाँ चाहिँ मजाले नुहाउँदा पनि केही फरक पर्दैन। तर किन ओभर कालो अनुहार यस्तो कालो किन देखिरहेको छ भइरहेछ मलाई कि? ओ मैयाहरू मलाई हेर्दै हिँड्दो रहेछ। अनि अहिले म नुहाएर चाहिँ गोरो गोरो भइसक्यो होइन, अघि चाहिँ हल्का कालो देखिरहेको थिएँ म त, अहिले घाम लागेर साँच्चीकै गोरै देखेँ जस्तो फिल भइरहेछ अहिले मलाई। मैले गरिसकेँ, नुहाइसकेँ होइन, नुहाएर भर्खर बाहिर निस्केको। अनि बाइकलाई पनि नुहाइदिँदै हुनुहुन्छ मम्मीले। बजारमा लगेर धोइदियो भने 100 रुपियाँ लिन्छ मम्मी, 100 रुपियाँमा धोइदिन्छ, किन कष्ट गर्नु र?
100 रुपियाँ पनि त्यतिकै आउँछ, आफै धु न, के काम छ तेरो?
कतिजनालाई खाजा खानु पुग्छ अरे मम्मी?
5 जनालाई पुग्छ।
5जनालाई खाजा खानु पुग्छ अरे 100 रुपियाँ। मेरो भेलो साइकल पनि लिन जानुपर्ने छ बजारमा, मैले यहाँ बाइकलाई यहीँ छोडिदिएर अब म जान आँटेको बाउ आन्टीसँग। ल
शर्मिला आन्टी, शर्मिला आन्टी एकदम
ए अँ Sharmila aunty, Sharmila aunty, Sharmila aunty के छ आउने? आमामा चिरकुट के हो यो त तपाईँको त? आमा
त ठुलो छ, त छोरो होस्, ठुलो बनियोस् होस्।
कहाँ हिँड्नु भएको? कहाँ हिँड्नु भएको? म कहाँ हो फेरि त्यो बजार हिँड्नु जाउँ।
मैले विकास।
ए कता हिँड्नु भयो? कहाँ हो तपाईँको स्कुल?
High school
high school. ल जाऊँ न सँगै, डन्ठामा राखेर लाने। म चाहिँ डन्ठामा जाऊँ न डन्ठामा।
जाने
मेरो साइकललाई लिन जानुपर्ने थियो कि। ए मेरो सानो सानो चाकले त नहुने रहेछ।
गर्छ नि।
ओए पछाडिबाट अगाडिबाट दुइटैले घोचेर म यस्तो छ है, यस्तो छ डन्ठा। ए रन माइकल नहुने रहेछ यार, पछाडिबाट घोचेर झऱ्यो भने रोकिदिनु त म झर्छु। अय्या यस्तो यो सिटले कच्की कच अगाडि घोचेर। योसँग पनि मैले लिफ्ट भेटिनँ अनि अटोमै जानु पऱ्यो है। हामी चारजना, तिनजनाको सिट हो तर हामी चारजना बसिरहेको छौँ। मैले दिदी कहाँ हो तपाईँ घर?
हजुर। बाबा।
बगा फर्सेट। पहिले हामी खुब जान्थ्यौँ नि उतातिर, ए उतातिर जागरणमा राति राति। प्लस ए मेरो यहाँ साइकल छ क्या, बेचेर खाइदियो क्या मेरो रेयर आइटम। कति रुपियाँ अरे अङ्कल? 30। साले मैले पैसा कता राखिहालेछु।
हे ल अङ्कल लागेँ म। ल दिदी, मेरो भेले साइकलै कता छ? यही पसल त होला नि, यहीँ रहेछ अङ्कल पनि। अङ्कल कति करेची?
काम गरेपछि हजुर
हाम्रो साइकल किधर हे?
पछाडि गोदाममा छ।
यो हो? ऊ त भेले भेले देखिरहेको मेरो साइकल हो नि। यहाँ अगाडि रहेछ है, मेरो साइकल यहाँ राखिदिएको रहेछ बुढोले, थुप्रो दिन भयो क्या। यो मेरो साइकल चाहिँ निकालिदिनु न अङ्कल।
मेरो साइकल
कार्यक्रम हुँदैछ, यति धेरै धुलो आएर राखिदिरहेको रहेछ दाइले होइन। सब कसिदिनु, टाइट बनाइदिनु, एकदम बबाल हुनुहोस् है त।
हस् ल ल
ल चक्कहरू त छैन नि यो साइकलको?
छ, बनाउनु पर्छ।
ए सब बनाइदिनु, सब बनाइदिनु सबै। कति चार्ज लाग्छ टोटल?
100-150मा रेडी हुन्छ तपाईँको।
1-150मा? अरे कतिमा रे?
हजुर 100-150।
अरे 1-150मा साइकल रेडी हुने भयो के हुन्छ नि। ल अङ्कल गरिदिनु होइन।
हस्
अनि अहिले नै आउनु कि भरे बेलुका आउनु?
अहिले नै लगाउनुहोस्।
अहिलेको अहिले यहीँ बसिराख्नु म। के गर्दै गर्नु भन्नु त?
तपाईँ 10-15 मिनट वेटिङ गरिराख्नु भइहाल्छ।
सुट्टा मार्दै? ओके ल हुँदैछ साइकल एकदम बबाल है त यो साइकल।
हस्
मेरो साइकल चाहिँ भइसकेछ होइन, 150 रुपियाँ।
हजुर।
मैले एकछिनमा उता बजारतिर निस्किन्छु, त्यतिखेर ल्याइदिन्छु है त पैसा। हाम्रो गाउँतिर चाहिँ फेरि उधारो सुधारो सब चल्छ क्या, फेरि एकदम हुन्छ नि। ए चिनिरहेको सबैलाई, सबैले उधारो सुधारो जहाँसुकै। अनि यहाँ दाइ मेरो 5 रुपियाँ पनि त्यहाँ दिइराख्नु है त, म 155 रुपियाँ दिइहाल्छु म तपाईँलाई। ल मेरो साइकल अब म घर लिएर जान्छु। म साइकल लिएर घर जाँदैछु अनि एकदम मलाई चाहिँ बबाल लागिरहेछ होइन, मतलब अर्कै फिल भइरहेछ, मजा आइरहेछ क्या बाइकमा चढ्दाखेरि त। एकदम बाइकमा चढ्दा झन् मजा आउँछ, भेले साइकलमा चढ्दा झन् मजा आउँछ। भेले साइकलबाट केटीहरू जिस्काउनु त्यो भन्दा मजा त केही पनि होइन। तर अहिले चाहिँ के छ भने मैले केटी जिस्काउनु पाउन्न क्या, सबैले चिन्छ नि त, सबैले चिन्छ। अनि यो लाइनमा छ नि यिनीहरू चारजना, त्यो पछाडि साइकलमा हालेर त्यो दुईवटा बहिनीहरूलाई पनि लिएर आएको भए के जान्थ्यो, यिनीहरूलाई त हिँड्नुपर्ने। अहिले चाहिँ मेरो पछाडि चाहिँ एकजना हाम्रो सरको छोरा छ, म्याथ पढाउने सर अर्जुन सर। त्यो सरले चाहिँ हामीलाई पहिले लास्ट धुलाई हान्थ्यो, आज यसलाई नै मैले तँलाई पछाडि हालेर लिएर आएको छु। अनि ओभर गलिसक्यो है। ल त यहाँबाट हिँड्दै जा। ल ल यो यसको बुवा त चस्मा लाउँदैन, तर यो चस्मा लाउने भइसक्यो। ए त हेर जा, तेरो अनुहार देखा यता। यो चाहिँ हाम्रो म्याथ सरको छोरा हो क्या। तेरो बाबाको नाम के हो भन्दैला तँ तेरो मुखबाट?
अर्जुन खत्री।
अर्जुन के? यसको बुवाले चाहिँ हामीलाई पहिले धुलो हान्थ्यो, यस्तो कुट्थ्यो नि साला। सो अनि मैले चाहिँ एउटा कुरा भन्न आँटेको है तपाईँहरूलाई, बाइक किनेर खुसी हुन्छ भनेर भन्थ्यो नि होइन, पैसा कमाएर खुसी हुन्छ, एकदम खुसी हुन्छ भनेर भन्थ्यो नि होइन। तर त्यो फिल चाहिँ एकछिन एकछिन त्यो सम्झिँदाखेरि चाहिँ खुसी लाग्दो रहेछ कि पैसा यति भयो म खुसी हुन्थेँ, मसँग बाइक भए म खुसी हुन्थेँ, आइफोन 13 प्रो म्याक्स भए म खुसी हुन्थेँ भन्ने होइन। मसँग यो पनि छ है, बाइक पनि छ, अहिले मसँग पैसा पनि अलिअलि कमाएको छु होइन, अनि मसँग 13 प्रो म्याक्स पनि छ, बाइक पनि छ होइन। तर त्यो थियो नि एन्ड्रोइड मोबाइल, अनि एन्ड्रोइड मोबाइल थियो, अनि भेरे साइकलमा आफ्नै स्वागमा हिँड्थेँ नि म, कसैको बाल नदिकन होइन। त्यतिखेर चाहिँ म ओभर आफूले आफूलाई खुसी महसुस गर्थेँ क्या। हुन त म पहिले पनि बाल लाग्दैन थियो, अहिले पनि बाल लाग्दैन। यो साइकल अब यहाँ घरतिर म बाइक चलाउनु झ्याउ लाग्नु थाल्यो, बाइक चलाउने मलाई झ्याउ लाग्नु थाल्यो, किनकि मैले भ्लग हुँदैन, मैले बाइक चलाए पछाडि म साइकलै चलाउँछु। अब केही दिन यताउति लङ भन्दा पनि अलिकति नजिकै धरान सरान जानु पऱ्यो भने मात्र गर्छु। यो साइकल चाहिँ अब यहीँ भयो, रेडी भयो। 150 रुपियाँमा यार यत्रो बिग्रेको थियो, के के भएको थियो, त्यही पनि 150 रुपियाँमा बनाएँ यार मैले। पैसा पनि त्यस्तो नलाग्ने क्या। जस खुसी हुनुको लागि चाहिँ मैले चाहिँ के थाहा पाएँ भने, खुसी हुनुको लागि चाहिँ आफू आफू मनमा सन्तुष्टि हुनुपर्दो रहेछ क्या। म त आफूले आफूलाई खतरा ठान्नु पर्दो रहेछ होइन। म चाहिँ खुसी छु है, यो मेरो साइकल भनेर आफूले आफूलाई माया गर्नुपर्छ है। हुन त म माया गर्छु होइन। जस यो साइकलमा कुद्दा कुद्दा यस्तो हाम्रो पल्लो घरको छेत्रिनी आन्टीहरूको स्याबेजको कारणले जस बाइक किनेँ, आइफोन किनेँ, खुसी लागिरहेछ मलाई। तर म यो मेरो घरमा आउँदा चाहिँ किन कालो देखिन्छ साला म? अहिले फेरि गोरो देखिहाल्यो होला होइन, लाइटिङ नमिल्दाखेरि कालोको देखिँदो रहेछ। अब यहाँ आउँछु म कालो देखिन्छु। अनि मधेसको हुन्छ नि, मधेसको मान्छेहरू हल्का, हामी चाहिँ अब एकछिन बजार गएर डुलेर आउँदाखेरि अहिले त यस्तो साह्रो त घाम छैन, बजार गएर आउँदाखेरि चाहिँ हामी पुरै कालो हुन्छौँ क्या। यस्तो यतातिर औडै गर्मी लाग्छ, यो अहिले गर्मी चलिरहेको छ नि होइन, मलाई गर्मी भइरहेछ क्या। हुन त साइकल चलाएर आएर पनि हो। आज चाहिँ अङ्कल मात्र मिस्त्री होइन, तपाईँ मात्र होइन, आज मिस्त्री।
आज म हजुर
तपाईँ साँच्ची पैसा कति कमाउनुहुन्छ अरे अङ्कल एक दिनको?
एक दिनको म 700।
700 रुपियाँ कमाउनुहुन्छ होइन?
हजुर
ल ठिक छ। अनि तपाईँलाई हाजिरीमा कि ठेक्कापट्टामा रे?
यो हिजो र आज चाहिँ ठेक्काको हो, नभएदेखि अरू चाहिँ 700।
हाजिरी 700, ठेक्कामा पनि 700 नै?
हजुर हजुर ठेक्कामा यो 1600 रुपियाँ दिनुभएको छ।
एक दिनको दुई दिनको 1600 भनेपछि 8 दिन 16 भनेपछि 100 रुपियाँ बढी भयो होइन?
एक दुई दिनको हो। हजुर, 100 रुपियाँ बढी भयो।
ल म आज तपाईँसँग काम गर्छु बसेर, हुन्छ?
हुन्छ, एकदम छ।
दाइसँग अङ्कलसँग एकछिन काम गर्नु पऱ्यो होइन? यहाँ यताउति खाजा साजा खाइसक्नु भयो?
खाएको छुइनँ, अब खाने।
ए खाने टाइम भएपछि खानुहुन्छ होइन?
हजुर।
खाजा त फ्रीमा हुन्छ नि तपाईँको?
अब के फेरिमा मैले त्यही भित्र खानुपर्छ।
ए त्यही 700 रुपियाँ दियो अनि खाजा 100 रुपियाँ खाजा खानुहुन्छ दिनमा?
हजुर। 50 रुपियाँ खान्छु।
50 रुपियाँ खानुहुन्छ।
हजुर।
50 रुपियाँ चाहिँ के मार्नुहुन्छ नि, त्यो दारू पानी हान्नुहुन्छ?
म दारू पानी भनेपछि मलाई कहिले पनि लाग्दैन।
ओके, अब अङ्कलसँग काम पऱ्यो मेरो आज होइन। मलाई त हुन्छ 700 रुपियाँ कसैले पनि दिँदैन मलाई त होइन। म आफ्नै काम गर्छु। सो आजको भ्लग यहीँ सकिन्छ, किनकि मैले घर बनाउनु पर्ने छ, काम गर्नुपर्ने छ नि त। हुन त आज मिस्त्री आएन, त्यसैले मात्र काम गर्नुपर्ने हो। मैले चाहिँ काम अफ भइसक्यो है, मेरो चाहिँ एकदम काम अफ भइसक्यो, किनकि यहाँ घरमा सबै काम गरेँ। यहाँ यत्रो गिटीहरू थियो, मैले आधी जति ओसारेँ, आधी भन्दा पनि 7-8 डोको जति मैले ओसारेँ होइन। यो छेत्री आन्टी कति डाँड गरेर होला के रे, 2 डोको भए पनि बोकेँ नि, त्यो हो नि त नि।
कालो मकै खाने भालु।
7 डोको चाहिँ मैले बोकेको थिइनँ होइन, 2-3 डोको जति मैले बोकेँ यहाँबाट। त्यहाँ भिडियोमा यसो 7 डोको बोकिदिउँ न, बोकेको भनेर भनेको। यो छेत्री आन्टी चाहिँ लिचड छ लिचड। त्यो चाहिँ 4:30 बजिसकेको छ, त्यो अङ्कल चाहिँ घर गइसक्नु भयो होइन, किनकि त्यो अङ्कलको काम सकिसक्यो। 4 बजीसम्मको त्यो अङ्कलको काम थियो। भिडियोमा चाहिँ के आज मिस भयो भनेर म सोचिरहेको छु क्या। मैले त्यहाँको आन्टीको चियो चासै नै राख्न बिर्सेछु त। छेत्री आन्टी, अनि यहाँको परतिर त्यो अङ्कल कता गयो त? अस्ति बिहा हुने अङ्कल
ए अस्ति बिहा हुने अङ्कल बिहे खान गयो, बहिनीको बिहे पहाड गइसक्यो।
पहाड गइसक्यो, बाइकै लिएर गयो,
हामीलाई पनि बाइकै लिएर गयो, बुढा र बुढी सननमा गएछ नि, गइसक्यो।
गइसक्यो है? ए
तिनीहरूको जिन्दगी रमाइलो छ नि।
बाइक किनेको छ लाउरे
बिचमा सानो छोरो हालेको छ अनि बुढा र बुढी गयो।
हो र? ए गएछ त्यहाँको, मतलब गएछ। अनि अर्को गोमा आन्टीको बुढा आन्टी
गोमाटीको बुढा पनि आज पहाड गयो बाबुआमालाई भेट्नु।
सबै गइसकेको छ आन्टी। अब सोध्नु पर्यो है त।
यो गुन्द्रुक हजुरको बिहा अचार खाने है।
गुन्द्रुक अचार खाने हो कि यो के गर्ने हो?
अचार खाने हो।
यसलाई अचार कि यो बिउ रोप्ने?
यो बिउ पनि हो, अचार पनि हुन्छ। यो गुन्द्रुक पातको अर्ग्यानिक तरकारी।
लिएर जानु
जाऊ लिएर जाऊ, लु लैजाऊ,
यो होइन, उयो पनि दिनु, त्यहाँ राखिदिनु त माथिबाट। हामीलाई दिनुभएको हो?
लैजाऊ।
ल मम्मी यो ल्याएको छ। हँ यो अगाडि छ सुकुटी। यहाँ छरछिमेकीहरू राई छिमेकी भएको भने यस्तो फाइदा हुन्छ नि, सबै सामान दिन्छन् क्या हामीलाई, हुन्छ नि। हामी चाहिँ दिँदैनौँ होइन, हामी पनि कहिले काहीँ दिन्छौँ यसो। छरछिमेकमा राईहरू भयो भने यस्तै यस्तै फाइदाहरू हुन्छ होइन। तर नेवार भयो भने त खासै फाइदा हुँदैन तपाईँहरूलाई। किन थाहा छ? किनकि म पनि नेवार हो, हामी त केही पनि दिँदैनौँ कसैलाई पनि, उल्टै लिन्छौँ चाहिँ हामी। अनि यति भन्दै मेरो आजको भिडियो यहीँ इन्ड हुन्छ। सो thanks for watching. अनि मन परेमा लाइक गरिदिनु होला। मैले आज मजाले बवाल भिडियो त बनाउनु पाइनँ, किनकि मेरो घरमा मिस्त्री एकजना मात्र, त्यो बुढो मिस्त्री मात्र आउनुभयो, अनि सबै काम आफैले गर्नु पऱ्यो, त्यसैले।